देशको राजनीति गम्भीर बन्दै गएको कुरा र त्यसलाई एउटा राष्ट्रिय सहमतिबाट हल गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले विगतदेखि राख्दै आएको हो। यहाँहरूलाई थाहा छ, गत वैशाख 23 गते पनि हाम्रो पार्टी र नेकपा एमालेका बीचमा 9 बुँदे सहमति र भद्र समझदारी भएको थियो र त्यो यता आएर पनि पटक पटक हामी त्यो कुरा उठाइरहेको थियौँ। तर आज परिणाम हामीले खोजे जस्तो भएन र हाम्रो पार्टीले गम्भीर निर्णय गर्न आवश्यक ठाने र हामीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ।
केही दिनभित्रमा हामीले राष्ट्रिय सहमति, भोलि नै भन्दैनौँ, केही दिनभित्रमा राष्ट्रिय सहमतिको सम्भावना पनि छ। नेकपा एमाले स्वयं पनि सहमतिमा आउन सक्ने सम्भावना छ। यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले त्यो पहल गर्नु भएन। हामीले धेरै पहल, हिजो बेलुकी पनि प्रधानमन्त्री केपी ओली र हाम्रो अध्यक्षको बिचमा लामो 1.5 घन्टा छलफल भयो। 1.5 घन्टा छलमा पनि उहाँले यो विषयलाई इनिसिएसन लिनेतर्फ अग्रसरता नदेखाएपछि हामी यो निर्णयमा पुग्नु परेको हो। हामी एकदम सतर्क छौँ। अब अघिल्लो पटक वास्तवमा राष्ट्रिय सहमतिको सरकार बन्ने भन्ने भद्र सहमति नै थियो। त्यहाँ भद्र सहमति एउटा दलले सहमति नगर्दा टुट्यो वास्तवमा। त्यसबाट हामीले भद्र सहमति टुट्दो रहेछ भन्ने कुरामा त्यहाँदेखि हामी सतर्क छौँ। अहिले पनि भद्र सहमति भएकै हो, त्यो भएको कुरा चाहिँ इमान्दारीपूर्वक अहिले पनि तोडियो। त्यस कुरामा हामी सतर्कतापूर्वक अगाडि बढ्छौँ।
हामीले माओवादी केन्द्रबाट भएको निर्णयको बारेमा छलफल गऱ्यौँ। त्यसका विभिन्न पक्षहरूकोलाई हामीले केलायौँ र त्यसमा कुराकानी गऱ्यौँ। अब हाम्रो कुरा त स्पष्ट नै छ, नेकपा एमाले पनि वर्तमान सरकारले पनि देशलाई नेपालको संविधान कार्यान्वयनको दिशामा दृढतापूर्वक अगाडि बढाउनु पर्छ र हामीले धेरै लामो समयदेखि हाम्रो देश जुन प्रकारको राजनीतिक अस्थिरता, अनेक प्रकारको अन्यलबाट पीडित छ, त्यो स्थिति हामीले सिर्जना गर्नु हुँदैन।
त्यो भनेको अब सहमति आउने एमाले के गर्छ?
अब हुनुहुन्छ, अब सरकार अल्पमतमा परिसकेको छ, अब यो अवस्थामा सरकारले के गर्छ, पार्टीले के गर्छ?
अहिले सरकार केमा पर्यो भन्ने कुरा अव्यवस्थापिका संसदबाट मात्रै प्रमाणित हुन्छ, किनभने विगतमा पनि यस्ता कतिपय कुराहरू भएका छन्। राजनीतिक दलहरू त्यहाँ छँदैछन्, व्यवस्थापिका संसदका सदस्य मान्यज्यूहरू त्यहीँ हुनुहुन्छ। त्यो त व्यवस्थापिका संसदले के भएको छ भन्ने कुरा गरि नै हाल्ला, हामी त्यसबाट कुनै विचलित पनि छैनौँ।
प्रधानमन्त्रीज्यू, के संसदबाट विश्वासको मत लिनुहुन्छ अब तपाईँले?
माओवादीको समर्थन फिर्ता लिएको पत्र प्राप्त भयो, तत्सम्बन्धमा विचार गर्दैछु।
अब के संसदबाट केही गर्नुहुन्छ कि राजीनामा दिएर अगाडि बढ्नुहुन्छ?
भनिसकिन्छ, विचार गर्दैछु, पत्र प्राप्त भयो।